नायिका करिश्मा मानन्धर र नायक राजेश हमालको जोडीलाई नेपाली चलचित्रमा सदाबहार जोडीको रूपमा लिइन्छ। यी दुईले अभिनय गरेका थुप्रै चलचित्र सफल छन्। चलचित्र साथीमा समावेश आइ लभ यू बोलको गीत त अहिले पनि उस्तै चर्चामा छ। उनै करिश्माले नायक हमालको बारेमा समय समयमा टिप्पणी गर्दै आएकी छिन्। केही समय अगाडि उनले नायक राजेश हमाललाई काठमाडौँको मेयर पदमा स्वतन्त्र रूपमा उठ्न चुनौती दिएकी थिइन्। करिश्माको यो चुनौतीको जवाफ अहिलेसम्म नायक हमालले दिएका छैनन्। फेरि नायिका करिश्माले हमालको एउटा बानीप्रति असन्तुष्टि जनाएकी छिन्। बुधबार प्रकाशित हुने गजब साप्ताहिकसँगको कुराकानीमा उनले भनेकी छिन्, राजेशजीसँग मैले धेरै चलचित्रमा काम गरेँ। नेपाली चलचित्र जगतमा उहाँको योगदान महत्त्वपूर्ण छ, तर उहाँको अलि चिसो व्यवहार र सबै कुरा आफूभित्रै समेट्ने बानी मलाई मन पर्दैनथ्यो। हामीले अरूसँग काम गर्दा धेरै रिहर्सल गरेपछि मात्र सुट टेक गर्थ्यौँ, तर उहाँसँग धेरैजसो रिहर्सल नै नगरी टेक दिनुपर्थ्यो। उनले हमालको यो बानीले काम गर्दा गाह्रो पर्ने गरेको पनि स्मरण गरेकी छिन्। उनले हमालको ढिलो छायाङ्कन स्थलमा पुग्ने बानीको पनि आलोचना गरेकी छिन्। करिश्माले भनेकी छिन्, हामी सुटिङ स्पटमा बिहान 6 बजे नै पुग्थ्यौँ, तर उहाँ भने 12-1 बजेतिर मात्र पुग्नुहुन्थ्यो, जुन कुरा मलाई चित्त बुझ्दैनथ्यो।